तर के हुनुपर्छ भनेदेखि हामी सबैजनालाई यही अनुरोध गर्छौँ, हामी एउटा सानो देशमा छौँ, हामी ठिक छ बहुत जात भाषा भाषीको सबैजना आम जनता छौँ। हामीले आजसम्म मिलेर बसेका छौँ। हामी यो हाम्रो देशको एउटा चाहिँ एउटा सिम्बोल सन्देश जे पनि भनौँ, सारा संसारलाई हामीले एउटा चाहिँ धार्मिक उसमा हामीले सन्देश दिएर बसेका हो। आज कतिपय ठाउँमा कस्ता कस्ता घटनाहरू घटेका छन्, आजसम्म हाम्रो देशमा त्यति ठुलो घटनाहरू नघटेको यो देश।
नमस्कार, म प्रदिप भुजेल, ब्रेकिङ न्युजमा तपाईलाई स्वागत छ। देशमा शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा सरकारको भूमिका कस्तो लाग्यो, सुनौ उहाँहरुको भनाइ।
नमस्कार, म नवीन निजा। देशको बिचमा चाहिँ धार्मिक एउटा भिन्नता जुन देशभरि एउटा देखियो, त्यो एउटा चाहिँ जुन सुरुवात भयो, जसरी जे कारणले पनि सुरुवात भएको हुनसक्छ, घटना त घटिहाल्यो। घटना घटिसकेको स्थितिमा राज्य सरकारले जुन आफ्नो प्रेजेन्स त्यो ठाउँमा जुन देखायो, धेरै लामो जान्छ कि भन्ने एउटा आशंका हामी आम जनता आम निजी क्षेत्रमा थियो। विगतको जेनजी आन्दोलनबाट हामी निजी क्षेत्र धेरै झस्किएका थियौँ, धेरै ठुलो क्षति बेहोर्नु परेको थियो। अहिलेको उसमा चाहिँ राज्यले एउटा सहनशीलता, एउटा डिसिप्लिनमा रहेर म्याच्योर एउटा डिसिसन गर्न सकेको भनेर भन्छौँ हामी। एउटा छोटो समयमा चाहिँ यो शान्त भएको छ माहौल। के घटनाहरू भएका छन्, हामी मोरङ व्यापार सङ्घको तर्फबाट मेरो निजीबाट चाहिँ म मेरो तर्फबाट एकदम हार्दिक संवेदना छ घाइते परिवारप्रति, शहीद भएका परिवारप्रति हामी एकदम हार्दिक संवेदना प्रकट गर्छौँ र घाइतेको चाँडोभन्दा चाँडो शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छौँ। तर के हुनुपर्छ भनेदेखि हामी सबैजनालाई यही अनुरोध गर्छौँ, हामी एउटा सानो देशमा छौँ, हामी ठिक छ बहुत जात भाषा भाषीको सबैजना आम जनता छौँ। हामीले आजसम्म मिलेर बसेका छौँ। हामी यो हाम्रो देशको एउटा चाहिँ एउटा सिम्बोल सन्देश जे पनि भनौँ, सारा संसारलाई हामीले एउटा चाहिँ धार्मिक उसमा हामीले सन्देश दिएर बसेका हो। आज कतिपय ठाउँमा कस्ता कस्ता घटनाहरू घटेका छन्, आजसम्म हाम्रो देशमा त्यति ठुलो घटनाहरू नघटेको यो देश हो। त्यसकारण हामी सबैजना एकदमै धैर्यताका साथमा हामी रहनुपर्छ भनेर भन्छौँ। आगामी दिनमा आजसम्म जे हुनु भइहाल्यो, हामीले आजसम्म चाहिँ हामी मात्र होइन, हामीले हाम्रो नयाँ जेनेरेसनलाई के शिक्षा दिने होइन, भोलि हाम्रो जेनजी बाबुहरू पनि भोलि बच्चाहरू हुन्छ, के शिक्षा दिएर जाने, के म्यासेज दिएर जाने समाजलाई, देशलाई, यो सबैजनाले विचार गर्नुपर्छ। धर्म मनबाट मान्ने चिज हो धर्म भन्ने कुरा। धार्मिकमा हामी चाहिँ एउटा एकदम सबै चिजबाट हामी रुमलिएको छौँ। हामी झन्डै झन्डै गरिबीको रेखा मुनि भन्दा त नभनौँ, तर त्यो छेउछाउमा रहेको देश हो यो। हामीले अहिले टुट्नु हुँदैन, अहिले जुटेर देश बनाउने बेला छ। जति बलियो तरिकाले हामी जुट्छौँ त्यति चाँडो चाहिँ नि हामीले देशलाई चाहिँ विकासको मूलधारामा पुर्याउन सक्छौँ भन्ने भावनाको साथमा म फेरि पनि शहीद परिवारप्रति एकदम हार्दिक श्रद्धाञ्जली अर्पित गर्दै र घाइते भाइ बहिनीहरू, परिवारहरू सबैजनामा शीघ्र स्वास्थ्य लाभ कामना गर्दै आगामी दिनमा हामी एउटा सचेत नागरिकको रूपमा रही यो देशको विकासमा हामी हातमा हात जोडेर चाहिँ अगाडि बढौँ भन्ने म भन्छु।
नमस्ते, अनुपम राठी, मोरङ उद्योग व्यापार सङ्घको अध्यक्ष। अहिले देवानगञ्जमा भएका केही घटनाहरू र त्यस लगत्तै त्यही घटनालाई अगाडि तपाईँको प्रदेश 2 जनकपुरमा, गोलबजारमा पनि त्यही घटनाहरू फेरि पनि त्यस्ता घटनाहरू दोहोरिए। यसमा अहिलेको सरकारले चालेको कदम सराहनीय छ। अलिकति ढिलो भएको जस्तो हामीलाई कतै न कतै महसुस भएको पनि छ। यो घटना चाहिँ 5-7 दिनसम्म पनि लम्बिने जस्तो नहुनुपर्ने थियो र देवानगञ्जको घटनालाई हामीले त्यही नै त्यसलाई नै तुरन्तै सल्टाइदिनुपर्ने या एक्सनमा सरकारले गरिदिँदा अझ राम्रो हुन्थ्यो, किनभने त्यो घटनाले अरू ठाउँहरूलाई पनि असर पारेको छ र उता अरू ठाउँहरूमा पनि केही घटनाहरू त्यस्तै पनि भए। अब शान्ति सुरक्षा एकदमै अपरिहार्य हो। यो नहुने हो। शान्ति सुरक्षा सबैको लागि आवश्यक छ। यो व्यवसाय क्षेत्रको लागि होस्, उद्योगको लागि होस् या कुनै पनि एउटा व्यक्तिको लागि पनि शान्ति सुरक्षा नभए बस्न गाह्रो भइहाल्छ। सरकारले चालेको कदम चाहिँ एकदम ठिक हो र अब यस्ता घटना भोलिको दिनमा फेरि कतै पनि नदोहोरियोस् त्यो हिसाबले अब प्रशासनिक हिसाबले यसलाई अझ दुरुस्त हामीले पारेर हिँड्नुपर्छ र यसमा सबैको जिम्मेवारी छ। प्रशासनले पनि हेर्नुपर्ने काम र एउटा व्यक्तिले पनि कतै पनि यस्ता कुनै किसिमका सूचनाहरू आयो भने सम्बन्धित निकायलाई पनि त्यो सम्बन्धमा जानकारी दिएर यस्ता घटनाहरू फेरि कहिले पनि फेरि नदोहोरियोस् भन्ने हाम्रो सबैको चाहना।
म विराटनगर 11 निवासी हर्क अठवाली नागरिक हुँ। मैले देखे जाने अनुसार चाहिँ यो देशमा शान्ति सुरक्षा कायम गर्नको लागि कुनै पनि किसिमको कसर राज्यले बाँकी राखेको छैन जस्तो लाग्छ। जनताप्रति र देशप्रति संवेदनशील छ राज्य भन्ने लागेको छ। त्यस्तो खालको महसुस सबै नागरिकहरूले पनि गरेको देखिएको छ। किनभने अहिले जुन किसिमको विषम परिस्थिति छ त्यसलाई एउटा अभिभावकीय भूमिका राज्यले निर्वाह गरेको छ। त्यसमा नागरिकले पनि राज्यलाई साथ दिनुपर्ने, सहयोग गर्नुपर्ने अवस्था रहेको छ। नेपाल चाहिँ अहिले विषम परिस्थितिमा गुज्रिरहेको छ। राजनीतिक उतार चढाव सँगसँगै राज्यले कोल्टे फेर्ने अथवा देशले चाहिँ नयाँ मुहार फेर्ने खालको चाहिँ कदमहरू अगाडि बढाइरहेको अवस्थामा नागरिक र राज्य मिलेर संयुक्त रूपमा नेपाललाई नयाँ नेपाल निर्माण गर्नेतर्फ चाहिँ अगाडि बढ्नुपर्छ। यस्ता खालका समस्याहरू आइरहन्छ। हरेक समस्यासँग चाहिँ जुझ्नुपर्ने अथवा सङ्घर्ष गर्नुपर्ने, डट्नुपर्ने, लड्नुपर्ने कुरामा राज्य र सरकार समान ढङ्गले समान जिम्मेवारीपूर्वक अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya neuro hospital, Kanchanbari, Biratnagar. Save time, save brain.